दर्शकवृन्द नमस्कार। यहाँहरूलाई थाहा छँदैछ प्रतिनिधि सभा निर्वाचन आउन अब केही दिन मात्रै बाँकी छ। यो अवस्थामा मतदातासँगै उम्मेद्वारहरूको पनि एकदमै व्यस्तता बढेको छ। उहाँहरू घर दैलोमा हुनुहुन्छ र त्यही घर दैलोका क्रममा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार शिशिर खनाललाई आज हामी फिल्डमै भेटेर उहाँसँग छोटो कुराकानी गर्दैछौँ। उहाँ चाहिँ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 6 का उम्मेद्वार हुनुहुन्छ। उहाँलाई हामी स्वागत गर्छौँ। स्वागत छ यहाँलाई थाहा खबरमा।
नमस्ते।
घर दैलोको क्रम अन्तिम चरणमा छ सायद, होइन, सकाउन लाग्नुभयो होला। यो अवस्थामा मतदाताले के भने, उनीहरूका अपेक्षा के रहेछन्, उनीहरूले चाहेका के रहेछन्, के पाउनुभयो?
पछिल्लो 14 दिन निर्वाचन आयोगले दिएको औपचारिक प्रचार प्रसारको समय म निरन्तर घर दैलोमा छु। यो बिचमा निर्वाचन क्षेत्रका थुप्रै टोल बस्तीहरू गाउँहरू पुगिएको छ र मूल रूपमा धेरै मतदाताहरूको अपेक्षा देश समृद्धि र सुशासनमा जाओस्, धेरैले भ्रष्टाचारीहरूलाई कारवाही गर्नुहोस् है तपाईँहरू भन्ने एउटा अपेक्षा राखेको देखेको छु। अर्को देश राम्रो होस्, विदेशमा रहेका हाम्रा छोराछोरी पनि फर्किने गरेर काम गर्नुहोस् है भनेर भनिराख्नु भएको छ।
योभन्दा अघिल्लो कार्यकाल तपाईँ करिब 3.5 वर्ष बिताउनु भयो। यो अघिल्लो कार्यकालप्रति कति सन्तुष्ट पाउनुभयो जनता?
अघिल्लो कार्यकाल औपचारिक रूपमा झन्डै हामी 28-29 महिना भनेको 3 वर्ष पनि हामीले पुरा गर्न पाएनौँ। त्यसका बावजुद पनि हामीले संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा गरेको प्रस्तुति, मैले आफैले यो क्षेत्रको विषयहरू जसरी संसदमा उठाएँ त्योप्रति मतदाताको धेरै नै सन्तुष्टि रहेको पाइयो र त्यसैको अघिल्लो पटक काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 6 ले म धेरै परिचित अनुहार थिइनँ, त्यसका बावजुद मत हालेर संसदमा पुर्याइदिनु भयो र जसरी 21 जना सांसदहरूले संसदमा सरकारलाई एकदमै प्रश्नहरू सुशासनको पक्षमा रहेर जनताका पक्षमा रहेर जसरी प्रश्न सोध्नुभयो त्यो प्रश्नको कारणले नै सायद लाग्छ आज राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा एकदमै धेरै राम्रो माहौल बनेको जस्तो देखिन्छ।
यसको अर्थ अब दोस्रो कार्यकालका लागि दोहोरिने पक्का भयो, त्यो निष्कर्षमा पुग्नुभयो तपाईँ?
आम जनताहरूको जनमानसहरूको जस्तो किसिमको हामीले प्रतिक्रिया पाइराखेका छौँ त्यो अत्यन्त सकारात्मक छ र त्यही सकारात्मक प्रतिक्रियाको बलमा आज म दोहोरिन सक्ने सम्भावना चाहिँ एकदमै प्रबल देख्छु।
अब यहाँहरूले भन्दै आउनुभएको एकदमै जनता हाम्रो पक्षमा छन्, हामीले जे गऱ्यौँ त्यसमा जनता सहमत छन् र अब हामी बहुमत ल्याउँछौँ भनेर दाबी गर्दै हुनुहुन्छ। हजुरहरूले यसो भन्दै गर्दाखेरि एकपछि अर्को नेताहरूले पार्टी चुनावकै मुखमा किन छोड्दैछन्, यसलाई कसरी हेर्नु भएको छ?
राजनीतिक दलमा विभिन्न पात्र व्यक्तिहरू भित्रिएको हुन्छ, समयक्रममा उहाँहरूका असन्तुष्टिहरू पनि रहन्छन्। निर्वाचनमा सबभन्दा बढी असन्तुष्ट हुने राजनीतिक दलमा आउने जनप्रतिनिधि बन्ने आकाङ्क्षाले नै हो, अरू कुनै आकाङ्क्षा हुँदैन। तर त्यही क्रममा टिकटहरू अब सीमित, जस्तै अहिले पनि 165वटा निर्वाचन क्षेत्रमा चुनाव प्रत्यक्ष रूपमा चुनाव भइरहेको छ, तर हामीसँग आकाङ्क्षी नै 800-900 जना हुनुहुन्थ्यो। सबै व्यक्तिहरूको आकाङ्क्षा हामीले समेट्न सक्ने परिस्थिति थिएन। जसले मौका पाउनु भएन उहाँहरू अलिकति असन्तुष्ट रहनु, उहाँहरूले लामो समय आफूले योगदान गरेको छु भन्ने उहाँहरूलाई लाग्नु र त्यो मौका नपाउँदाखेरि त्यो असन्तुष्टि देखिनु स्वाभाविक हो। अहिले सबै दलमा, राष्ट्रिय स्वतन्त्र पार्टीमा मात्रै होइन, विभिन्न देशैभरि तपाईँले हेर्नुभयो भने हरेक दलका मान्छे अर्को दलमा प्रवेश गर्ने अथवा निष्क्रिय रहने गरेको देखिन्छ। त्यो नेपाली राजनीतिको स्वाभाविक प्रक्रियाको रूपमा मैले हेरेको छु।
तर यहाँहरूले आकाङ्क्षी जति हुनुहुन्थ्यो उहाँहरूको त्यो आकाङ्क्षा पुरा नहुँदाखेरि पार्टी छोड्नुभयो भन्नुभयो यहाँले। त्यसो भन्दै गर्दाखेरि उहाँहरूले जुन खालको प्रश्न उठाउनु भएको छ, रास्वपाले जे भनेको थियो सुशासनका सन्दर्भमा, भ्रष्टाचार नियन्त्रणका सन्दर्भमा, त्यो आफ्नो स्पिरिटमा रास्वपा नहिँड्दाखेरि हामीले छाट्नु परेको हो भन्ने उहाँहरूको यो प्रश्न गम्भीर छैन?
प्रश्न आफैमा गम्भीर हो, तर पात्र कसले उठाइराखेको छ, जो पात्रले उठाइराखेको छ त्यो पात्रले यही प्रक्रियाबाट टिकट पाएको भए त्यो उठाउँथ्यो कि हुँदैन थियो। त्यो अर्थमा चाहिँ पार्टी छोडेको कारणले मात्रै प्रश्न उठाइएको हो नि त, आफूले मौका नपाएको कारणले प्रश्न उठाइएको हो नि त। आफू जुन दिनसम्म बेनिफिसियरी हुन्छ त्यो दिनसम्म उसले प्रश्न उठाउँदैन र मौका नपाएको दिन अर्को मौकाको लागि उसले प्रश्न उठाउँछ भने त्यो व्यक्तिको सुशासनप्रतिको प्रतिबद्धतामा नै मेरो प्रश्न हुन्छ।
कतै न कतै यसले निर्वाचनमा असर गर्ने आकलन केही गर्नु भएको छ कि अथवा यो केही होइन भन्ने खालको लिनु भएको छ, कसरी लिनु भएको छ यसलाई?
निर्वाचनमा हरेक एउटा मतको भूमिका हुन्छ। त्यसले गर्दा जो साथीहरू छोड्नुभयो उहाँहरूले छोड्दै गर्दा उहाँहरूको व्यक्तिगत मत र उहाँको परिवारको मतलाई र उहाँहरूको नेटवर्क भनौँ न सञ्जालको मतलाई असर गर्छ। त्यो अर्थमा चाहिँ हामी अहिले जोड्नुपर्ने अवस्थामा केही साथीहरू निष्क्रिय हुने अथवा छोड्ने क्रमले केही न केही असर त गर्छ नै, त्यसले असरै गर्दिनँ म भन्दिनँ। तैपनि मूल रूपमा अहिलेको परिवेशमा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आम जनमानसको निकै ठुलो अपेक्षा, चासो र शुभेच्छा भएको परिवेशमा त्यसले तात्विक भन्ने असर गर्दैन भन्ने मेरो ठहर छ।
यहाँहरूले जोडतोडका साथ भन्नु आउनुभएको धेरैवटा कुरामध्ये एउटा कुरा चाहिँ भ्रष्टाचार नियन्त्रण र सुशासनका कुरा नै हो, होइन? यहाँहरूले भ्रष्टाचार नियन्त्रणको कुरा गर्दै गर्दा यहाँहरूकै पार्टी सभापति सहकारी प्रकरणमा मुछिनुभयो। यहाँहरूले जब जब भ्रष्टाचार नियन्त्रण गर्छौँ भनेर प्रतिबद्धता व्यक्त गर्नुहुन्छ तब तब गिज्याउँछन् यहाँहरूलाई, आफ्नै पार्टी सभापतिको अवस्था देख्दैनन्, हेर्दैनन् अनि के बोलेको त्यस्तो भन्छन्। के जवाफ रहन्छ यसमा?
सहकारीको विषयमा हामीले पटक पटक दोहोऱ्याइरहेको विषय रवि लामिछानेमाथि राजनैतिक प्रतिशोध साधेर सहकारी ठगी सम्बन्धी, सङ्गठित अपराध सम्बन्धी, सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा लगाइएको हो। त्यो जबरजस्ती छ। जसरी अनुसन्धानको प्रक्रिया अगाडि बढ्यो र अभियोजनको प्रक्रिया अगाडि बढ्यो त्यसलाई राम्रोसँग अध्ययन गर्यो भने पनि त्यो पूर्ण रूपमा सरकारले प्रायोजित किसिमले अगाडि बढाएको मुद्दा हो भन्ने हाम्रो ठहर छ। त्यो राजनीतिक प्रतिशोधको रूपमा अगाडि बढाइएको मुद्दा हामी खारेज गर्छौँ र त्यो अर्थमा त्यो मुद्दाको हैसियत नै छैन भन्ने हाम्रो बुझाइ हो।
अब अन्तिममा एउटा प्रश्न, तपाईँहरूले रोजगारीका कुरा जोडतोडका साथ उठाउनु भएको छ मौखिक रूपमा पनि र यहाँहरूको प्रतिबद्धता पत्र भनौँ घोषणा पत्रमा पनि उल्लेख छ। यो रोजगारीका कुरा खास गरी ठ्याक्कै भनिदिनुहोस् न, जस्तो कति समयमा कति रोजगारी कुन क्षेत्रमा?
हामी हाम्रो आफ्नै बहुमतको सरकार हामीले बनाउन पायौँ भने हामीले नागरिक करार मार्फत सार्वजनिक गरेको प्रतिबद्धता अबको 5 वर्षमा 12 लाख रोजगार सृजना गर्छौँ भन्ने हाम्रो प्रतिबद्धता हो। यसमा कसरी हुन्छ त भन्ने महत्त्वपूर्ण प्रश्न हो। नेपालमा 10वटा मध्ये 9वटा जब अथवा रोजगारी निजी क्षेत्रले सृजना गर्छ। निजी क्षेत्रलाई काम गर्ने सहज वातावरण, व्यावसायिक वातावरण, उद्यमशीलतातर्फको सहज वातावरण हामी बनाउँछौँ। त्यसको लागि हामीले एफएनसिसिआई, सिएनआई लगायत पछिल्लो समय रामेश्वर खनाल अहिले अर्थमन्त्री हुनुहुन्छ, उहाँको नेतृत्वमा उहाँ मन्त्रालयमा आउनु अगाडि नै अघिल्लो सरकारले एउटा आर्थिक सुधार सुझाव आयोग भनेर गठन गरेको थियो। त्यो आयोगले नै पनि नेपालका 2 दर्जन कानुन तुरुन्तै खारेज गर्नुपर्छ। यो पञ्चायतकालीन कानुन छन् जसले गर्दा व्यावसायिक वातावरणलाई अप्ठ्यारो परेको छ भनेको छ। हामी त्यस्ता कानुनहरू खारेज गर्छौँ, संशोधन गर्छौँ। साथसाथै हाम्रो 4-5वटा एकदम प्रायोरिटी सेक्टर्सहरू छन्, त्यसमा हामीले पर्यटन एउटा महत्त्वपूर्ण सेक्टरको रूपमा राखेका छौँ। ऊर्जा अर्को महत्त्वपूर्ण हो, प्रविधि अर्को महत्त्वपूर्ण हो र सेवाको अन्य क्षेत्रहरू महत्त्वपूर्ण छन्। तर त्योभन्दा पनि हामीले अहिले सोचिरहेको नेपालमा अलिक सप्रेस्ड रूपमा राखेको माइनिङ, खानी खनिजसँग सम्बन्धित विषयहरू पनि छन्, त्यसमा पनि हामी काम गर्छौँ। त्यति गर्न सक्यौँ भने अबको 5 वर्षमा 12 लाख जति रोजगारी सृजना गर्छौँ। त्यो आफैमा फेरि नेपाललाई चाहिने जति सङ्ख्या होइन। नेपालको श्रम बजारमा हरेक वर्ष 5 लाख जति युवाहरू श्रम बजारमा भित्रुनुहुन्छ। त्यो अर्थमा 25 लाख रोजगारी सृजना भए मात्रै सबैलाई पुग्ने रोजगारी सृजना हुने हो। तैपनि हामी अहिलेको परिवेशमा तुरुन्तै एकदमै नेपालमा धेरै अरू प्रशासनिक सुधार थुप्रै कामहरू पनि गर्नुपर्छ। त्यो अर्थमा एकदमै रियलिस्टिक भएर हाम्रो आफ्नै बहुमतको सरकार भयो भने हामी त्यतिसम्म चाहिँ गर्न सक्छौँ भन्ने हामी लक्ष्य राखेका छौँ।
हस्, यहाँका व्यस्तताका बावजुद समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।